नेपाली कङ्ग्रेस संसदीय विधान र नेपाली कङ्ग्रेस पार्टीको विधान अनुसार दलको एउटा नेता छान्ने जुन प्रक्रिया छ, त्यो प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत हामीले आज सफलतापूर्वक निर्वाचन सम्पन्न गरेर दलको नेता छानेका छौँ। यो कुनै हार र जितको प्रश्न होइन कि एउटा जिम्मेवारी कसले लिने भन्ने कुरामा मात्रै यसलाई सीमित रहन्छ। र जहाँसम्म गण्डकी प्रदेशमा अब नेपाली कङ्ग्रेसले निर्वाह गर्नुपर्ने भूमिका छ, हामी अब भन्न सकिँदैन कि अहिले गण्डकी प्रदेशमा सरकार कसरी बन्छ र कसको बन्छ भन्ने कुरा, किनकि अहिलेसम्म स्पष्टत कुनै खाका देखिएको छैन, कसैको बहुमत पनि छैन। र जुन अहिले मोस्टली रुलिङ पार्टी भनेको माओवादी र एमाले छन्, एमाले र माओवादीको मात्रै जोड्दाखेरि पनि यहाँ बहुमत पुग्ने अवस्था छैन। त्यसैले अब अन्य बाँकी रहेका दलहरूले सरकारमा सहभागिताबारे कस्तो निर्णय लिन्छन्, त्यसमा कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा निर्भर गर्दछ। हामी सत्ता पक्षमा रहँदा होस् अथवा प्रतिपक्षमा रहँदा होस्, यो गण्डकी प्रदेशको समग्र आर्थिक समुन्नति र विकास निर्माणका साथसाथै हामीले संविधान सभाबाट बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जुन छ त्यसको कार्यान्वयन र त्यसलाई अझ समृद्ध बनाउने क्रममा चाहिँ नेपाली कङ्ग्रेसको यो संसदमा भूमिका रहन्छ। र संसदीय दलको मैले नेतृत्व लिइरहँदाखेरि मैले नेपाली कङ्ग्रेसको गण्डकी प्रदेशमा सशक्त एउटा प्रतिपक्षी वा नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्ने सबैले देख्ने काङ्ग्रेस म बनाउँछु।
जस्तो यहाँले अगाडि भन्नुभयो नि, केही कुरा अलमल छ सरकार बनाउने कुरामा भन्नुभयो, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना पनि छ र गण्डकी प्रदेशमा?
यस्तो छ, अब अहिले गण्डकी प्रदेशमा नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल छ, 27 सिट छ। हामीलाई 4 मतले 4 सांसदले हाम्रो सरकार बन्न सक्दैन। दोस्रो लार्जेस्ट पार्टी भनेको नेकपा एमाले हो र माओवादी हो। माओवादी जहाँ बाबुराम भट्टराईको पार्टी मिच्दा 8 छ र एमाले 22 छ, त्यो 30 छ, चाहिने सङ्ख्या 31 हो। त्यसैले उसँग पनि अहिले बहुमत छैन। अब राप्रपा र एकीकृत समाजवादी जो स्वतन्त्रबाट लडेर एकीकृत समाजवादी प्रवेश गर्नुभएको छ, त्यो पार्टीले लिने निर्णयमा कसको कसरी सरकार बन्छ भन्ने कुरा चाहिँ रहन्छ।
अनि यहाँहरूको अरू दलसँग कुराकानी त केही भएको छैन नि?
होइन, म संसदीय दलको नेता आज बल्ल छानिएँ। अब यसपछिको घटनाक्रममा अब यो सत्ता समीकरणमा रहनुभएको, केन्द्रीय सत्ता समीकरणमा रहनुभएको दलहरू प्रदेशमा कसरी जान चाहनुहुन्छ, केन्द्रको सत्ता समीकरण जस्तो हुन्छ प्रदेशमा पनि त्यस्तै बनाएर जाने हो भने हामीले धेरै प्रयास र कुराहरू गर्नुपर्ने आवश्यकता परेन। तर प्रदेश अनुसारको सरकार निर्माण गर्ने उहाँहरूको नीति रहन्छ भने हामी बाँकी रहेका र सबै दलहरूसँग संवादमा रहन्छौँ।
भनेपछि जस्तो राप्रपाले केन्द्रमा समर्थन मात्रै गरेको, सरकारमा सहभागी नहुने भनिरहेको थियो, यहाँ राप्रपासँग कुरा गरेर सरकारमा ल्याउन सक्नुहुन्छ त्यो हो भने?
अब आजबाट उहाँहरूले गर्ने निर्णय के हुन्छ, केन्द्रीय निर्णय, मैले अघि नै पनि भने सबै प्रदेशमा केन्द्रीय निर्णयमा नै भर पर्छ, उहाँहरूको त्यही हुबहु हुन्छ भने हामीले वार्ता गर्नुको खासै उपलब्धि हुँदैन, होइन भने त्यो अवस्थामा वार्ता गर्न सकिन्छ। र त्यति मात्र होइन, वर्तमान प्रधानमन्त्री जो नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ र म चुनावी के भन्छ यो साँठगाँठ गठबन्धन बनाएर तालमेल गरेर जुन निर्वाचन लडेका थियौँ, त्यो बेलामा उहाँले मलाई भन्नुभएको थियो कि गण्डकी प्रदेशको भावी मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे हुनुहुन्छ भनेर। म एकचोटि उहाँलाई पनि अब त्यो दिन आएको छ, तपाईँको पार्टीले के गर्छ भनेर सोध्न चाहन्छु, सम्झाउन चाहन्छु।
सम्झाउनुहुन्छ, अब अर्को
यहाँ भेटेरै कुराकानी गर्नुहुन्छ कि कस्तो? यहाँ चाहिँ अब जस्तो उहाँले त सार्वजनिक रूपमै सभाहरूमै चाहिँ त्यही भनेर भन्नुभएको छ।
अब मैले बधाई पनि दिन पाएको छैन, उहाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि म पोखरामा थिएँ, त्यसैले मैले उहाँलाई बधाई पनि दिन पाएको छैन। म अब काठमाडौँ फर्केपछि म उहाँलाई भेट्छु, बधाई दिन्छु र तपाईँले गर्नुभएको त्यो बाचा पुरा हुन्छ कि हुँदैन भनेर म सोध्छु एकचोटि।
जस्तो अर्को प्रसङ्ग, संसदीय दलको निर्वाचनमा जुन मत यहाँले प्राप्त गर्नुभयो नि त्यो अपेक्षित थियो कि के थियो, के भन्नुहुन्छ?
अब यसलाई यसमा चाहिँ सङ्ख्याको हिसाबमा अथवा कति ल्याइस् के गरिस् भने त्यतातिर नजाउँ, किन यो हाम्रो पार्टीभित्रको आन्तरिक, यदि नितान्त आन्तरिक प्रतिस्पर्धा भन्नुहोस् अथवा चाहिँ एउटा नेतृत्व छान्ने चयन प्रक्रिया मात्रै हो। त्यस कारण यो अपेक्षित थियो, अनपेक्षित थियो, यो ठिक भयो बेठिक भयो, त्यतातिर जान चाहन्न म देख्दिनँ।
अब यो गुटको प्रभाव यहाँ देखिएन, अरू केही भन्नुहुन्छ?
अब तपाईँले सोधिहाल्नुभयो, अब परम्परागत गुटलाई हेरेर भन्ने हो भने त्यो रिजल्ट त्यसमा मात्र सीमित छैन। धन्यवाद।